जय मूलवासी। सँखुवासभा जिल्ला। आज हामी मादी मुलखर्का भन्ने वडा नम्बर 8 मा चाहिँ हामी घर सल्लाह गर्नका लागि आएका छौँ।
मादी मुलखर मादी वार्ड नम्बर 8।
जति पनि हाम्रो मूलवासी मङ्गोल जगाउने अभियान छ, हामी चाहे जुनसुकै कठिनाइ अवस्थामा होस्, हामी त्यहाँ हिमाल होस् या तराई होस्, जुनसुकै ठाउँ होस्, जुनसुकै अवस्थामा पनि त्यहाँ परिस्थिति आइलागे पनि हामी मङ्गोल मुक्तिको लागि अभियान चलाएर पुग्ने नै छौँ, जुट्ने नै छौँ भन्ने एउटा मूल नाराका साथ लागि परिरहेका छौँ।
परिस्थिति लडिरहेको छौँ। एकदम हाम्रो रोशन मङ्गोल हुनुहुन्छ। र यहाँ त बिजुली पनि छैन साथीहरू, सबै सोलरले चलाएको छ टावर पनि। यहाँ हाम्रो घनेन्द्रजी हुनुहुन्छ यता।
जय मङ्गोल, जय मूलवासी। आज चाहिँ मादी मूलखर्क वडा नम्बर 8 मा चाहिँ जो घर सल्लाहको लागि आइरहेछौँ र आज फेरि आजदेखि यस मादी मूलखर्कमा पनि बिउ यसो बिउ सानो बिउ रोपौँ भनेर यसले अब यो बिउले चाहिँ अब मादी मूलखर्क पुरै मङ्गलमय बन्नेछ भन्ने आशा लिएको छु। र सम्पूर्णमा
यहाँ अभियन्ता र अनुयायीहरू जन्माउने गर्छ है।
अब राम्रो राम्रो अनुयायीहरू जन्माउनेछ, देश चलाउने युवाहरू निक्लिनेछ र सम्पूर्णमा जय मङ्गोल, जय मूलवासी।
जय मङ्गोल, जय मूलवासी। म इन्द्र तामाङ, खाँदबारी नगरपालिका 7बाट यहाँ हामी मादी मूल के भन्छ मूल खड्का उपस्थित भएको छु 8 नम्बरमा।
मूलखर्क 8 नम्बर
आज यहाँ चाहिँ एउटा सानो
घर सल्लाह
गाउँघरमा सरसल्लाह कार्यक्रम लिएर आएका छौँ हामी सबैजना। अब हामी पनि सबै मङ्गोल एक भएर जुटौँ, एक हौँ भनेर एउटा अभियान, एउटा साथीभाइहरू सरसल्लाह एक हौँ जुटौँ भनेर के भन्छ कार्यक्रम भन्नाले नि अब लिएर आएका छौँ।
लिएर आएका छौँ।
यसरी नै अब सबैजना एक हुनुपर्छ भन्दै म चाहिँ बिदा माग्न चाहेँ। हस् त, धन्यवाद। जय मङ्गोल।
र
चितलाङ पनि बजार भइसकेको छ,
यस्तो खालको छ परिदृश्य सँखुवा सभा जिल्लाको।
पारिपट्टि चितलाङ
यता पिलुवा, मङ्गोल भाषामा पिलुवा भन्ने ठाउँ हो। सबै मङ्गोल भाषामा नामहरू छ यहाँ। यो पारी देख्ने बजार चितलाङ भन्छ मङ्गोल भाषामा छ।
चितलाङमा कहाँनिर हो त्यो खुकुरी बनाउने?
यो यतापट्टि देख्ने गाउँ फाबेन भन्छ मङ्गोल भाषाकै। हामी माउदिन भन्ने ठाउँमा छौँ।
थाहा।
यो माउदिन भन्ने पनि मङ्गोल भाषामा भनेको छ। मङ्गोलको देश नेपाल विदेशी हिन्दूवादी बाहुनवादी उपनिवेशले कब्जा गरेपछि मङ्गोलको भाषाको नामहरू सबै जय श्री राम, ओम नमः स्वाहा, तथास्तु तथास्तु भएको छ साथीहरू। अलैँची बारी नै एकदमै धेरै छ। अलैँची लगाएर यहाँ चाहिँ करोडौँ यहाँ चाहिँ आय आर्जन गर्ने ठाउँ हो। यो तल देख्ने प्लटहरू सबै अलैँची अलैँची, यो जङ्गलहरू सबै यो चाहिँ नजिक पनि देखिदिन्छ। र सम्पूर्ण मित्रहरू अभियानको क्रममा हामी चाहिँ यहाँ छौँ यो ढुङ्गाको थाकमाथि है साथीहरू। र ल thank you. जय मङ्गोल, जय मूलवासी।
जय मङ्गोल, जय मूलवासी।